1 2 3
4 दिनेश 5 ऊ हाम्रो
ल यहाँ यो
कसले सेट दिनुभयो? सेट कसले लानुभयो?
यो ओहो, यो भनेपछि चाहिँ यो चाहिने नै भयो सर,
सेट कसले लानुभयो?
यो डेल्टा टू
किलो किलो वान, म चाहिँ किलो हो, म के को किलो
होइन?
पजल हुन्छ दाइ यसो गर्नु।
यो भनेपछि नि सबिरजी,
यहाँ भित्र आउनु, भित्र
जस्तो यो जङ्गलमा चाहिँ आवश्यक नै पर्ने रहेछ क्या।
यो यस्तो, यो यति धेरै आवश्यक पर्यो।
जस्तो माथिबाट पाइप छोड्दैछ होइन, अथवा माथिको ग्रुप आउँदैछ होइन,
उसलाई हो अध्यक्ष
यो चाहिँ अब यस्तो हुन्छ, सिरियल वाइज यसरी अब यो भएर जान्छ क्या।
के छ कसो
सेट गर्नु
यो के भन्छ यसलाई, यो
अरू सेट खोइ, कालो सेट
हामीलाई यो चाहिँ जरुरत पर्यो, किनभने नेट टिप्दैन तपाईँलाई थाहा छ जङ्गलमा होइन, फोन गरेर साध्य हुँदैन, कहाँ छ के छ पत्तै लाग्दैन क्या।
टिप्दैन टिप्दैन होइन, फोन गरेर साध्य पनि त हुँदैन। अँ
यहाँबाट त एकैचोटि इन्फर्मेसन पास हुने हो सबैलाई।
एउटा स्पेयर राखेको थिएँ मैले।
भनेको ठाउँमा फेरि नेट पनि टिप्दैन।
अर्को छ दिनेश
त्यसो भएर
ए यहाँ आउनु तपाईँ, उहाँ दिनेश सर उता।
सेट
यो हामी एउटा मेयर सरले नानालाई ए यहाँ त्यो होइन, त्यो छोड्नु न यता
नानाले म बताइदिन्छु।
दर्शक यति बेला यो
दिइहाल्छु त्यो।
यो नाना च्यानल 12मा छ ल।
सिक्नुपर्छ, जम्मा 7वटा छ कि अब
यहाँ
अब यहाँ
कसले
यसरी गर्छ, नानाले भन्छु।
ल जम्मा कतिवटा
नाना
एकछिन नखिच्नु, अझ एउटा
साउन्ड बढाउनु,
भइसक्यो त। अनि
साउन्ड बढाउनु। कति भन्यो?
वा कि
2 भन्यो, 2
सबैभन्दा सजिलो।
7 नम्बर चाहिँ 2
हाम्रो सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि अभियानमा यो
4 5
कति भन्यो?
कम्युनिकेसनको जरुरत पर्छ।
1 को अरे
1 go 2 3
2 3
8 भन्यो, 9 भयो,
4 5 6, एउटा एउटा के हो
11 भन्यो, 12 भन्यो। 12मा मात्रै कन्ट्याक्ट हुन्छ ल। यो च्यानल
12 भइसकेपछि मात्रै कन्ट्याक्ट हुन्छ।
यहाँबाट मात्रै सुन्नु नाना, सुन्नु यहाँ नाना, 12 भयो नि यहाँ। सुन्नु न, अहिले जङ्गलमा फेरि हराउँछ क्या। 11मा हुँदैन होइन। हेलो हेलो, टेस्टिङ टेस्टिङ आएन होइन।
जसकैमा के भन्छ
12
सबैको जान्छ एकैचोटि।
एउटै आउँछ।
एकैचोटि बच्चा, एकैचोटि।
12 यो दबाउनु, यो बनाउनु, यो दबाउनु,
ठिक छ, ठिक छ।
यो दबाउनु,
यस्तो दबाउनु, यस्तो यस्तो
हेलो यस्तो हेलो हुँदैन, हेलो हुँदैन कि
डेल्टा
दबाउनु।
डेल्टा डेल्टा भन्नु।
टेस्टिङ भन्नु, टेस्टिङ भन्नु त्यहाँ
योभन्दा म यसो गरेर थिचेर
यस्तो गरेर बोल्नु, यसरी गर्नु, यसरी बोल्नु, यहाँ लाएर बोल्नु, टेस्टिङ भन्नु।
यता मुखमा मुखमा टेस्टिङ।
नाना अब त छोडिदिनु, सुन्नु न, त्यहाँ सुन्नु। अब छोड्नु है। विष्णु नाना, विष्णु नाना, विष्णु हजुर, विष्णु खोइ त दबाउनु न,
हजुर हजुर हजुर। ए हजुर, ए दबाउँदा मात्रै बोल्ने।
दबाउनु भयो।
यस्तो नाना यसरी दबायो कि, तर तपाईँले बोल्छ यो फोन जस्तो होइन कि ओभर भनेर चाहिँ तपाईँले भन्दाखेरि हुन्छ कि त्यो चाहिँ बोलिसक्नु।
यति बेला हामी बिहानै यो ग्रिन टीमा यति बेला हामी छौँ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज मङ्गलबार जनमतबार हो। आज विशेष गरेर चाहिँ कोकाको पाइप तान्ने दिन पनि, हप्तामा कोकाको पाइप सम्पन्न नभइजेलसम्म कोकाको योजनालाई सफल नभए जेलसम्म चाहिँ सायद मेयर साहबले भन्नुभएको होला हप्तामा दुईचोटि कोकाको पाइप तान्ने। त्यसको लागि यति बेला गाडी पनि आइसकेको छ, मेयर साहब पनि हुनुहुन्छ। लगभग यहाँ खानेपानी नगरको गाडी लगायत आइसकिएको पनि देख्न सक्छौँ भने यहाँदेखि कम्युनिकेसनको लागि सजिलो होस् भन्नको निमित्त यति बेला यो वाकीटोकी पनि उहाँहरूले यहाँ खरिद गर्नुभएको रहेछ, किनभने जङ्गलमा आवश्यकता पनि थियो। दर्शक महानुभाव, तपाईँलाई थाहा छ, भर्खरै यहाँ दिदीलाई सिकाउँदै हुनुहुन्छ माइजूलाई। यो कुरा टेक्निकल कुराहरू हुन् होइन, त्यसो भएको हुनाले गर्दाखेरि यो सिक्न आवश्यकता पनि छ, जरुरत पनि छ। दर्शक महानुभाव,
डेल्टा 6 विष्णु नाना अब अनि
सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो यो किचनको गाडी अगाडि बढ्दैछ। यो किचनको गाडी अलि अगाडि जानुपर्ने होला सायद, किनभने खानाको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँ तपाईँहरूले देख्न सक्नु
पत्रकारज्यूहरू आइदिनुहोस् त, यहाँ सबै यहाँ भेला भइदिनुहोस् त।
ल अब भने चाहिँ यहाँ डोनेसन आएको छ भन्ने कुरा छ।
कता कता हुनुहुन्छ? मङ्गलबारको दिन यहाँ श्रम गर्न जाने, पाइपको लागि पाइप तान्न जाने सम्पूर्ण मिडियाकर्मी र यहाँ हाम्रो सुम्निमा पारुहाङको लागि डोनेसन दिन आउनुहुने आमा तथा मेरो नम्बरी तथा मेरो गुरुजी भन्नुपर्छ मैले।
सरी सर,
अब के गर्नु, भर्ती हुँदाखेरि दाजु मसँग भर्ती भए र पनि भाइ चाहिँ सिनियर भइदियो।
गुरुजी नै भन्नुपर्छ। सबभन्दा सम्पूर्णलाई म एकमुष्ट हाम्रो यहाँ मेयर साहब लगायत म नमस्ते गर्न चाहन्छु। सबैलाई सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो सेवारो। यो मेरो नम्बरी क्युजीमा थियो। क्युजीमा हुँदाखेरि उसले बेल्चा हान्थ्यो, अनि कसैले तेरो ऱ्याङ्क के हो भनेर सोध्यो भनेदेखि चाहिँ my rank is गरेर बेल्चा हान्थ्यो मेरो नम्बरीले। मैले चाहिँ तेरो दर्जा के हो भन्दाखेरि चाहिँ फोटन गाडी कुदाएर स्टियरिङ हल्लाउँथे। यस्तै जिन्दगी बिताउँदै हामी नम्बरी र 15 वर्ष पेन्सन के अरे 15 वर्ष नोकरी गरेर हामी छुट्यौँ। जम्ला जस्तो भएर छोरा भएर गएका थियौँ, हामी छुट्यौँ। अहिले उहाँ युकेमा हुनुहुन्छ ध्रुवराज राईज्यू। म दत्त कुमार लिम्बू 21 16 42 84बाट सल्युट गर्न चाहन्छु तपाईँलाई, सेवारो भन्न चाहन्छु। नम्बरी तपाईँ जहाँ भए पनि सेवारो भन्न चाहन्छु। र त्यो मात्रै नभएर तपाईँको आमा पनि मेरो आमा सरी हो, उहाँलाई पनि म सेवारो भन्न चाहन्छु, सेवारो। अब हाम्रो नम्बरीले लेख्नु भएको छ यहाँ, त्यो म अलिकति वाचन गर्न चाहन्छु। धरान उपमहानगरपालिका मेयर माननीय हर्क साम्पाङ राई लगायत सम्पूर्ण श्रमदातामा म ध्रुवराज राई लगायत मेरा परिवारबाट नमस्कार एन्ड हार्दिक बधाई व्यक्त गर्दछु। त्यसो भन्दा त म पनि पो नम्बरीले त्यो बोल्दा त मलाई पनि पो एकदम मजा लाग्यो। सबैलाई श्रमदान सेवा र म पनि फेरि भन्न चाहन्छु। नम्बरी साहब तपाईँ जहाँ भए पनि मेरो दिलमा हुनुहुन्छ, यति नै छ कुरो। नम्बरी इज नम्बरी, लडाइँमा पनि नम्बरी हो। हामी नेपालीहरूका विशेष गरी धरानको लागि देख्नु भएको भिजन अविस्मरणीय योगदानको हामी सच्चा नेपालीले भित्र हृदयबाट नै कदर साथै गर्वको महसुस गरेका छौँ। यस पक्का हो। हजुरले आफ्नो कार्यालयको यति छिटो समयमै धरानको मुहार फेर्न सफल हुनुभएकोमा धरानवासी लागि मात्र नभई सम्पूर्ण नेपालीहरूको मनमा यदि यो देशको लागि हजुरको जुन कार्यशैली विविध छ यसलाई मार्ग निर्देशन गर्दै पछ्याउँदै देश विकास लगे हामी हाम्रो देश पनि सफल मुलुकमा गनिन्न भन्ने मलाई लाग्छ। तर अझै यो समय लाग्छ। हाम्रो मान्छेलाई अझै पनि कुरा बुझेको छैन, सबैले कुरा बुझिदिनु होला यो शब्दलाई। सेवारो भन्दै म भन्न चाहन्छु। तसर्थ हजुरद्वारा सञ्चालित केही परियोजना मध्ये आज म विदेशवासीले हामी किराँत राई ययोखा समुदायको अस्तित्व झल्किने योजनामा सुम्निमा पारुहाङको प्रतिमा निर्माण प्रतिपादित मै निर्माण काम सुरु रूपले अघि बढ्नु भएको छ। मैले यो भन्दाखेरि तपाईँहरू अरू थरहरू, अरू लिम्बूहरू, अरू जाति गैर वासीहरूले चाहिँ त्यस्तो नसम्झिनुहोस्। सुम्निमा पारुहाङ भनेको हामी सबैको हो भनेर नम्बरीले दर्शाउनु भएको छ। सेवारो हजुर, सेवारो सेवारो सेवारो। यसै क्रममा सबै यसरी नै दाजुभाइ तथा दिदीबहिनी, राई, लिम्बू, गुरुङ, तामाङ समाज सबै समाजले आफ्नो बाउ आमा मरेको नाममा तपाईँहरूले लेख्नुहोस् भन्नुभएको छ उहाँले। त्यही गरी उहाँ हाम्रो ध्रुवराज राई ज्यूले स्वर्गीय जक्सेर राई तथा अनि जक्सेर राई र आमा कृष्ण कुमारी राईबाट हाम्रा स्वर्गीय पिताको नाममा 1,04,055 रुपियाँ उहाँहरूले चाहिँ के अरे सुम्निमा पारुहाङकोलाई गर्नुभएको छ। नम्बरीलाई सेवारो भन्न चाहन्छु, सेवारो नम्बरी साहब। यसै गरी हाम्रो नम्बरीको भाइ तर के गर्नु, पल्टनमा आर्मी नम्बरले गर्दा सिनियर पर्नुभयो। 2 महिना भए पनि अगाडि म भर्ती भएर उहाँ सिनियर हुँदाखेरि सल्युट गर्न चाहन्छन्। उहाँको नाम हो युद्धराज राई, श्रीमतीको निलम राई, रुङनाङ हाङ, भोजपुर दिल्पा नागी लुम्बुवा, हाल क्यान्टबुरी कोन्टबेरी क्यान्टबरी क्यान्टमा चाहिँ हुनुहुन्छ।
दाजु
अनि यो चाहिँ फास्टन प्रतिबद्धता हो। यो दुवैजनाको त्यो त्यस्तै छ, दुवैजनाको हो। फास्टन प्रतिबद्धता गर्नुभएकोमा उहाँले चाहिँ आफ्नो नम्बर पनि हालेर लेख्नु भएको छ।
खोल्नु दाजु खोल्नु अलिक। Okay, get ready.
पैसा 1,03,846 उहाँले चाहिँ प्रतिबद्धता गरेर उहाँले लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो सेवारो सेवारो।
ल यति बेला ठुलो रकम यति बेला सुम्निमा पारुवाङको प्रतिमा निर्माण गर्नको लागि हस्तान्तरण हुँदैछ दर्शकवृन्द।
अब युद्धराज त्यही त।
ल है ताली ताली ताली, सबैजनाले ताली ठोकौँ।
अब यो युद्धराज राईको
तपाईँले दिएको थिएन?
होइन नि, कहाँ
घरकै मान्छे भएर
यसो तपाईँ
घरकैलाई किन दिइरहेको?
ल पैसा पैसा
बुढाबुढीले नै यो
एकछिनै यो युद्धराजको चाहिँ यो है।
ए यता फेरि ध्यान गएन त फेरि।
हजुर, यो चाहिँ यो जरा यो तल यो 46 बेरै चाहिँ 46 बनाउँदाखेरि यो टक्का छ।
हजुर,
हजुर,
त्यो ठिक्क हुन्छ हौ। ए कुन्दनजी के भयो? त्यो मिस्टेक भयो क्या हो?
पैसा हुँदैछ, लिँदैछन् पैसा।
यसै गरी फेरि अर्को दाता आउनु भएको छ, उहाँलाई पनि सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो सेवारो।
दाजु अलिकति
उहाँ दाता हुनुहुन्छ पर्तबहादुर वालिङ सम्पाङ राई, बाली सम्पाङ राई, श्रीमती पूर्णिमा रावाली सम्पाङ राई र उहाँहरूको ठेगाना धरान 8 बिरकुटी मार्ग। र उहाँहरूले पनि स्वर्गीय पिता माताको नाममा र श्रीमतीको नाममा लेख्नु भएको रहेछ 60,000। म नाम पुकार्छु स्वर्गीय पिता खड्कबहादुर वालिङ सम्पाङ राई र माता फुलमती नाथुङ चामलिङ राई र श्रीमती सोशिला स्यायाङ वालिङ वालिङ सम्पाङ राई, वालिङ सम्पाङ राई होइन हजुर,
बाली छाम
वालिङ सम्पाङ राई, राइनी, सरी है राइनी छ है यहाँ, राइनी। र उहाँले पनि हाम्रो सुम्निमा पारुवाङको लागि चाहिँ 60,000 गर्नुभएको छ।
राम्रो हुँदैन नि माथि खिचेको त
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै
खै त्यो के
गरी अर्को दाता हुनुहुन्छ श्रीमती सीतामाया खुर्केली थुलुङ राइनी र उहाँले चाहिँ स्वर्गीय देवप्रसाद वालिङ सम्पाङ राई, बालिङ सर्पा राई उहाँको श्रीमान, अनि धरान 8 भिरकुटी मार्ग उहाँले गर्नुभएको छ 10,000। धेरै धेरै धन्यवाद छ। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्छु, अब हाम्रो सुम्निमा पारुहाङ उद्घाटन हुन धेरै दिन छैन, हामी छिटो छिटो नै गर्नलाई तयारी भएको छौँ। हामीलाई सम्पर्क गर्नुहोस्। मेरो फोन नम्बर हो 9810520874। र सम्पूर्णलाई म एकमुष्ट मेरो सेवा र भन्न चाहन्छु। कोही भुलचुकी बोलेमा माफी चाहन्छु भन्दै सबैलाई मेरो सेवा र हजुर, सेवा र सेवा र हजुर। एक
हुन्छ हुन्छ।
के अरे
नमस्कार आदरणीय श्री मेयर साहब अर्क साम्पाङज्यू र पत्रकार साथीहरू सबै मित्रहरूमा मेरो एकमुष्ट सेवा नमस्कार भन्न चाहन्छु।
मलाई त्यो आइडी पनि बनाइदिनु है सम्झाउनु। पछि एउटा अब म एउटा एनाउन्स गर्दैछु, खतरा एनाउन्स।
र म विदेशमा रहे पनि हाम्रो मेयर साहबले गर्नुभएको चाहिँ कार्यमा म पनि हाजिर हुन पाउँदाखेरि मलाई पनि धेरै गर्व लागेको छ र अन्य मित्रहरूले पनि उहाँको कार्यलाई चाहिँ विचार गरेर उहाँको सपोर्टमा धेरै मद्दत दिनुहुन्छ र हाम्रो पारुहाङ सुम्निमा चाँडै नै निर्माण हुने विश्वास त म आशावादी छु र चाँडै सफल होस् भन्ने शुभकामना दिँदछु। र मैले साम्पाङ सहरको चाहिँ मेयर साहबको विषयमा मैले धेरै भन्नु पर्दैन, संसारका मान्छेहरूले चिनिसकेका छन् र म यस विषयमा धेरै समय दिन चाहन्न। र मैले भन्न खोजेको चाहिँ अब मेरो बुढी आमा हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले 86 वर्ष पुग्नुभयो, कृष्ण कुमारी राई, र अहिले 87मा लागिसक्नु भएको छ। गर्दाखेरि उहाँलाई चाहिँ आशीर्वाद दिनुको लागि एउटा सानो माला चाहिँ मेरो दिदीले बनाएर ल्याउनु भएको छ। उहाँलाई त्यो चाहिँ सम्मान गरेर मेरो आमाजीबाट आशीर्वाद दिनुहुनको लागि म विनम्र अनुरोध गर्छु।
ए ल ल ल हुन्छ, ल ल ल, खुसी लाग्यो, खुसी लाग्यो,
खुब मिडियामा हेरेर खुब प्रशंसा गर्नुहुन्छ, हर्क साम्पाङलाई पनि कति दुःख दिँदो रहेछन् भन्नुहुन्छ।
कति वर्ष पुग्नुभयो? धन्यवाद, हस् हस्, धन्यवाद है, धन्यवाद।
सरलाई म पनि सम्मान गरौँ।
ल ल ल, हुन्छ हुन्छ।
ठिक छ, मैले फोक्सटनमा भेटेको थिएँ, अहिले 87 वर्ष पुग्नुभयो।
ए तर कतै
हजुर
सरले अलिकति बढ्नु पऱ्यो। यो सानो बुढी कहाँ आउनु एक घन्टा मोबाइल खोज्यो, कहाँ आउनु गुरुबा?
धन्यवाद है।
हुन्छ। र यति भन्दै म यहाँहरूसँग बिदा माग्छु र एउटा सानो यसो फोटो पनि यहाँहरूसँग लिने म आशा गर्छु।
म पनि धन्यवाद दिन्छु यहाँहरूलाई।
धन्यवाद।
ल यता तपाईँबाटै सुरु गरेँ है त मैले। यो चाहिँ हाम्रो
अहिले एउटा मैले चाहिँ यो धरान समाज
ए दाजु धरान समाजमा बोल्नु भएको छ है, त्यो लेखेको लेखेन है।
म अलिकति अघि छोडेको कुरामा
कोही अरू? ए
पछाडि आमा।
ए उहाँ, ए ल ल ल हजुर, तपाईँलाई पनि यो लगाइदिएँ मैले है त। ल धन्यवाद, धन्यवाद छ। ल के अरे अब
मेयर साहबलाई पनि जानकारी गरौँ। म फोक्सटनको
मलाई त भयो, यता दाईहरूलाई
धरान समाज युकेले प्रोग्राम गरेको फोक्सटन।
मलाई त भयो हजुर, भयो भयो भयो, मलाई एउटा भए भइहाल्छ, अरूलाई बरु लगाइदिँदा हुन्छ। हजुर
फेरि एउटा सानो जानकारी अलिकति यता आउनु।
ल समीरजी उहाँलाई लगाइदिनुहोस् बरु भयो भने।
धरान समाज युकेले युकेमा बोलाउनु भएको बेला फोक्सटनमा मैले चाहिँ यो प्रतिबद्धता गरेको थिएँ अनि यही पैसा चाहिँ आज म आएको बेला मेयर साहबलाई भेट्ने अवसर मिल्यो र यहीँनिर मैले चाहिँ हाम्रो कोषाध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्न पाएँ। मलाई धेरै खुसी लागेको छ अनि साहबको चाहिँ विचार गर्नुभएको प्रोग्रामहरू सफल होस्, शुभकामना। जय Harka Sampang. Thank you very much.
ल ल्याउनुहोस्, म अब धन्यवाद दिन्छु यहाँहरूलाई। के अरे मैले धन्यवाद दिनुपर्छ अन्त्यमा, नियम त्यस्तो छ।
हजुर, thank you, धन्यवाद।
ल सबैलाई के अरे धन्यवाद छ, यहाँ सहयोग लिएर आउनु भएको छ हाम्रो सरहरू। नाम के भन्नुभयो?
युद्धराज राई।
युद्धराज राई हाम्रो सर आउनु भएको छ, युकेमा भेट भएर छ। उहाँले प्रतिबद्धता जाहेर गरे अनुसारको पैसा चाहिँ यहाँ हामीलाई सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर हामीले भनेका छौँ। सुम्निमा र पारुहाङ वास्तवमा के हो, कता हो भन्ने कुरा हामीले चाहिँ बुझ्न जरुरी छ। हाम्रो पुर्खाहरू नै हाम्रो सुम्निमा पारुहाङ हुनुहुन्छ होइन? तपाईँको आमा हुनुहुन्छ नि उहाँ है?
हजुर हजुर
तपाईँको आमाको स्वरूप नै सुम्निमा हो, बाबाको स्वरूप नै के अरे तपाईँको चाहिँ नि हामीले पारुहाङ भनेर बुझ्न सक्छौँ। हाम्रो बाउ र आमा के अरे बिना हामी यहाँ आएनौँ, हाम्रो बाजे र बोजू बिना बाउ आमा आउनु भएन। त्यसो भएको कारणले हाम्रो पितृलाई सम्झिरहनुपर्छ भन्ने एउटा संस्कार, त्यो संस्कृतिको सुरुवात हो सुम्निमा पारुहाङ होइन? सुम्निमा पारुहाङ कसको हो के हो भनिराख्नै पर्दैन होइन? हरेक सन्तानको आमा र बाबा हुन्छ, आमा सुम्निमा, बाउ पारुहाङ, त्यो सम्झिने हो। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो प्रतिमा हेर्दै आफ्नो पितृलाई सम्झिने हो, आफ्नो बाजे पुर्खालाई सम्झिने हो। अहिलेको जमानामा छोराछोरीले बाउ आमालाई खासै अब हेर्दैन, जमानै त्यस्तो आयो, शिक्षै त्यस्तो छ र बिर्सँदै बिर्सँदै गइराखेको अवस्था छ है। जति हामीले हाम्रो आमा बाउलाई अहिले मानेका छौँ त्यति हाम्रो चाहिँ नि अब भनौँ न 7 पुस्ता 3 पुस्ता पछाडिको मान्छेले त्यति खासै केयर गर्छ जस्तो मलाई लागेको छैन होइन? त्यो विदेशतिर हुन्छ भन्ने छ नि होइन?
त्यस्तो खालको छैन हाम्रो नेपालमा पनि भित्रिसक्यो। त्यसले गर्दाखेरि आफ्नो बाबुआमालाई सम्मान गरिरहौँ सधैँभरि भन्ने एउटा संस्कृतिको सुरुवात हो त्यो। त्यसरी पनि हामीले बुझ्नुपर्छ। र हामी हाम्रो पुर्खा बिना यहाँ आएनौँ। हरेक बिरुवाको जरा हुन्छ, हरेक नदीको मुहान हुन्छ, त्यस्तै हरेक मान्छेको आफ्नो चाहिँ नि पितृ हुन्छ, आफ्नो इतिहास हुन्छ। त्यो आफ्नो इतिहास र पितृलाई सम्झिरहने एउटा संस्कृतिको नाम नै सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा हो। यसरी बुझ्ने हो। र त्यो बनाउनका लागि चाहिँ नि हामीलाई सहयोग गर्नुहुने संसारभरिबाट सम्पूर्ण मनकारी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामी श्रमदानमा निस्कन आँटेको छौँ, त्यसले गर्दा अलिकति हतार हतार मनस्थितिमा छौँ। किनभने जाँदाखेरि नै 1 घन्टा लाग्छ, अनि त्यहाँ फेरि अब यता त्यता गऱ्यो 2 घन्टा लाग्छ, अनि फेरि एकचोटि पुऱ्याएर आउँदा रात परिहाल्छ, आउनु पनि झ्याउ के अरे तपाईँको ढिलो ढिलो हुने भएको कारणले मैले यति मात्रै भन्न भ्याएँ। यहाँहरू सबैजनालाई धन्यवाद छ होइन। आफ्नो पिता पुर्खा भनौँ न ले हामी सबैलाई आशिष दिइरहेको होस् है, त्यो हो। अब प्रकृति हो।